Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु बो हेयर क्लिप। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले हुक साइज 3.75 mm को लिएको छु। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले 21 वटा चेन बनाउनु पर्छ। 21 वटा चेन तानिसकेपछि चारवटा चेनलाई स्किप गरेर फिफ्थ चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, त्यसको छेउको चेनलाई स्किप गरेर अर्को चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि एउटा चेनलाई स्किप गरेर अर्को चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने। यसरी नै हामीले बुन्दै जाने हो। मैले लास्ट चेनसम्म बुनेर सकिसकेँ। अब चेन 4 तान्ने अनि वर्कलाई हामीले यसरी टर्न गर्ने अनि सुरुको ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने। हामीले यसरी नै बुन्दै जाने हो। सबै ग्यापहरूमा एउटा डबल क्रोसेट चेन 1 लिँदै यो रोलाई कम्प्लिट गर्नुपर्छ। चेन 4 तान्ने, वर्कलाई टर्न गर्ने अनि ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने, फेरि अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने। यसरी नै हामीले रो 27 सम्म बुन्दै जाने हो। मैले रो 27 सम्म बुनेर सकिसकेँ। चेन 1 लिने, अब दुवै एन्डहरूलाई हामीले सिलाउनु पर्छ। हामीले दुवै एन्डको स्टिचहरूमा स्लिप स्टिच गर्दै सिलाउनु पर्छ।
सबै स्टिचहरूमा स्लिप स्टिच गरिसकेपछि चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले यो धागोहरूलाई लुकाइदिनुपर्छ अनि हामीले यसरी राइट साइडतिर फर्काउनुपर्छ। अब हामीले बोको सेकेन्ड पार्ट बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने, स्लिप not बनाइसकेपछि 105 चेन तान्ने। हजुरहरूले चेन योभन्दा धेरै वा योभन्दा कम पनि लिन सक्नुहुन्छ। 105 चेन तानिसकेपछि सुरुको चारवटा चेनलाई स्किप गरेर फिफ्थ चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने अनि एउटा चेनलाई स्किप गरेर अर्को चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने। हामीले पहिला बुने जसरी नै बुन्दै जाने हो। फेरि एउटा चेनलाई स्किप गरेर अर्को चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, यसरी नै बुन्दै जाने हो। मैले लास्ट चेनसम्म बुनेर सकिसकेँ। अब चेन 1 तान्ने, वर्कलाई टर्न गर्ने। अब रो 2 देखि हामीले छेउछेउमा डिक्रिज गर्दै जानुपर्छ। सुरुको ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि चेन 3 तान्ने। अब अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने, फेरि अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने, यसरी नै बुन्दै जाने हो। म रो 2 को एन्डमा आइपुगेँ। अब दुईवटा ग्याप बाँकी छ। हामीले सेकेन्ड लास्ट ग्यापमा चेन 1 तान्ने अनि एउटा सिङ्गल क्रोसेट बनाउने। अब लास्टको ग्यापलाई छोडिदिने, चेन 3 तान्ने अनि वर्कलाई टर्न गर्ने अनि सुरुको ग्यापलाई स्किप गरेर दोस्रो ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, यसरी नै बुन्दै जाने हो। म रो 3 को एन्डमा आइपुगेँ। अब सेकेन्ड लास्ट ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि सुरुको ग्यापलाई स्किप गरेर अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि अर्को ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने। हामीले यसरी नै रो 4 र रो 5 बुन्नुपर्छ। रो 5 को एन्डमा आइपुगेँ म। चेन 1 तान्ने अनि सेकेन्ड लास्ट ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले बोको दुईवटा पार्टलाई अट्याच गर्नुपर्छ। यसरी मिलाएर हामीले धागोले र्याप गर्ने हो।
अब हामीले फ्लावर बनाउँदैछौँ। सुरुमा म्याजिक सर्कल बनाउने, चेन वान तान्ने अनि म्याजिक सर्कलभित्र 6वटा सिङ्गल क्रोसेट बनाउने। 6वटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले फ्लावरको पेटल्स बनाउनु पर्छ। सुरुमा स्लिप not बनाउने अनि धागोलाई जुनसुकै स्टिचमा पनि अट्याच गर्न सकिन्छ। अट्याच गरिसकेपछि चेन 3 तान्ने, त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि अर्को स्टिचमा यसलाई स्लिप स्टिच गर्ने। चेन 3 तान्ने अनि त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि अर्को स्टिचमा स्लिप स्टिच गरेर यसरी नै हामीले 6वटा पेटल्सहरू बनाउनु पर्छ। मैले 6वटा पेटल्सहरू बनाइसकेँ। अब लास्ट स्टिचमा स्लिप स्टिच गरेर चेन 1 लिने अनि धागोलाई काटिदिने। सेम यसरी नै हामीले 4वटा फुलहरू बनाउनु पर्छ। अब हामीले लिफ बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने, स्लिप not बनाइसकेपछि 10वटा चेन तान्ने, 10वटा चेन तानिसकेपछि सुरुको चेनलाई स्किप गरेर दोस्रो चेनमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को चेनमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि 5वटा चेनमा एक एकवटा डबल क्रोसेट बनाउने। पाँचवटा डबल क्रोसेट बनाइसकेपछि सेकेन्ड लास्ट चेनमा एउटा हाफ डबल क्रोसेट बनाउने, लास्ट चेनमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि हामीले लिफको अर्को साइडतिर बुन्नुपर्छ। सुरुमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि एउटा हाफ डबल क्रोसेट बनाउने अनि पाँचवटा डबल क्रोसेट बनाउने, फेरि एउटा हाफ डबल क्रोसेट बनाउने, एउटा सिङ्गल क्रोसेट बनाउने अनि सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई काटिदिने। हामीले सेम यसरी नै अझै 3वटा लिफहरू बनाउनु पर्छ। मैले 4वटा लिफ्सहरू बनाइसकेँ। मैले अब टुलिप फ्लावर बनाउँदैछु। टुलिप फ्लावर बनाउनको लागि मैले 3 mm को हुक युज गरेको छु। सुरुमा म्याजिक सर्कल बनाउने, चेन वान तान्ने अनि 6वटा सिङ्गल क्रोसेट बनाउने।
6वटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि त्यही स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। रो 2 मा हामीले हर स्टिचमा दुई दुईवटा सिङ्गल क्रोसेट बनाउने हो। टोटल हाम्रो 12वटा सिङ्गल क्रोसेट बन्छ। रो 3 मा हामीले चेन 1 लिने, त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै हामीले बुन्दै जाने हो। रो 3 मा हाम्रो टोटल 18वटा सिङ्गल क्रोसेट बन्छ। रो 4 मा हामीले चेन 1 तान्ने अनि त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट अनि थर्ड स्टिचमा हामीले दुईवटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। यसरी नै दुईवटा सिङ्गल क्रोसेट बनाउने अनि तेर्सो स्टिचमा एउटै स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाएर यो रोलाई कम्प्लिट गर्नुपर्छ। टोटल हाम्रो 24वटा सिङ्गल क्रोसेट बन्छ। रो 5 देखि रो 10 सम्म हामीले चेन 1 लिने अनि हर स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै बुन्नुपर्छ। म रो 10 को एन्डमा आइपुगे। अब सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई हल्का लङ राखेर काटिदिने। यो धागोलाई पछि सिलाउन काम लाग्छ। यसरी नै हामीले अझै 3वटा फुलहरू बनाउनुपर्छ। मैले 4वटा टुलिप फ्लावर बनाइसके। अब हामीले फ्लावर र लिभ्सहरूलाई अट्याच गर्नको लागि चेन तान्नुपर्छ। सुरुमा स्लिप not बनाउने, स्लिप not बनाइसकेपछि 86वटा चेन तान्ने। 86वटा चेन तानिसकेपछि धागोलाई हल्का लङ छोडेर काटिदिने। अब हामीले चेन तानेर बाँकी रहेको धागोलाई यसरी टुलिपको सेन्टरबाट पास गर्ने अनि यसरी नट कस्नुपर्छ। अब हामीले यसमा कटन भर्नुपर्छ। अब हामीले फ्लावरलाई सिलाउने हो। यसरी सेन्टरबाट धागोलाई लिएर फेरि अर्को छेउको सेन्टरमा जाने, फेरि अर्को छेउको सेन्टरमा गएर धागोलाई लिने अनि सिलाउनु पर्छ। चारवटै सेन्टरबाट धागोलाई ग्र्याब गरिसकेपछि हामीले नट कस्ने अनि धागोलाई लुकाइदिनुपर्छ। अब हामीले अर्को चेनको बाँकी रहेको धागोमा सियो राखेर यसरी बोबाट यसरी पास गर्नुपर्छ। अनि यो एन्डमा पनि हामीले अर्को टुलिप फ्लावर पहिला बनाए जसरी नै अट्याच गरेर बनाउने हो। मैले टुलिप फ्लावरहरू अट्याच गरिसकेँ। माथिको यो दुईवटा फ्लावरहरूको लागि मैले 7वटा चेन तानेको छु। ग्लु लगाएर हामीले फ्लावर लिभ्सहरूलाई असेम्बल गर्ने हो। ध्यान दिनुहोला, ग्लुले हात पोल्न सक्छ। मैले बोमा फ्लावर र लिभ्सहरू अट्याच गरिसकेँ। अब म यसमा क्लिप अट्याच गर्दैछु। हेर्न सक्नुहुन्छ कति राम्रो बो हेयर क्लिप बनेर रेडी भइसक्यो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। मन पर्यो भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।